नमस्ते र स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी तपाईलाई एउटा त्यस्तो कथा सुनाउन गइरहेका छौँ जसले तपाईको जीवनमा नयाँ प्रेरणा दिनेछ। यो कथा हो असफलताबाट सफलता प्राप्त गर्न गरेको संघर्ष। हाम्रो कथाको नायक रमेश एउटा सानो गाउँमा बस्ने साधारण व्यक्तिको छोरो। बचपनदेखि नै उसले ठूलो सपना देख्न थालेको थियो। ऊ पढ्नमा सधैँ अब्बल थियो र आफ्ना अभिभावकहरूको सपना पूरा गर्न ऊ निकै मेहनत गरिरहेको थियो। कक्षा 12 सम्म उसको जीवन सरल लाग्यो, तर जब बोर्डको नतिजा आयो, सबै कुराले उसको जीवनलाई फरक मोडमा पुर्यायो। उसले सोचे जस्तो नतिजा पाएन र यो असफलता उसले पचाउन सकेन। रमेशले सोचेको थियो कि अब उसको सपना अधुरै रहनेछ। यो समय उसका लागि कठिन। गाउँका साथीहरू र छरछिमेकले उसको असफलताको उपहास गरे। रमेशलाई यस्तो लाग्यो कि संसार उसको लागि बन्द भइसकेको छ। ऊ हताश भएर केही दिन घरमै बस्यो, तर उसका मातापितामा अझै पनि कायम। केही वर्षपछि रमेशले त्यो सफलता प्राप्त गर्यो जुन उसले सधैँ सपना देखेको थियो। ऊ विश्वविद्यालयको टपर बन्यो र ठूलो कम्पनीमा जागिर पनि पायो। रमेशको सफलताको कहानीले गाउँमा मात्र होइन, अन्य धेरैलाई पनि प्रेरित गर्यो। आज रमेश आफ्नो कथाहरू बाँड्न चाहन्छ ताकि अरूले पनि सिक्न सकुन् कि असफलता मात्र जीवनको अन्त्य होइन, यो त सफलता प्राप्त गर्नका लागि एक मार्ग हो। रमेशको यो कथा हामीलाई के सिकाउँछ? असफलता त हामी सबैको जीवनमा आउँछ, तर यसलाई कसरी सामना गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि तपाईले पनि कहिले असफलताको सामना गर्नुभएको छ भने रमेशको कथाबाट प्रेरणा लिनुहोस्। जीवनमा असफलताहरूलाई पार गर्दै अघि बढ्नुहोस्, किनकि सफलता तपाईको मेहनत र दृढ संकल्पको फल हो। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईले पनि कहिले यस्तै अनुभव गरेको छ भने कमेन्टमा आफ्नो कथा बाँड्नुहोस्। धन्यवाद। फेरि अर्को प्रेरणादायी कथासँग भेटौँला।